धेरै बोल्न मिल्दैन हैन। फेरि मलाई दिन्छ नि त। मलाई पनि मासु भात ल।
मासुको चोक्टा छैन।
के छैन?
मासुको चोक्टा छैन।
हुन्छ, चोक्टा नहुँदा झोल मात्रै भने पनि हुन्छ। हेलो एभ्रिवान, नमस्ते अनि welcome back to my Yograj 9 vlog YouTube channel. आशा छ सन्चै हुनुहुन्छ होला। म चाहिँ सन्चै छु, सन्चै भन्दा पनि थोरै चिसो लागेको छ। अनि मेरो गाउँमा चाहिँ हिजोदेखि बत्ती गएको, बिजोग छ होइन, बत्ती सत्ती छैन। कहाँ के भयो, बिजोग छ बिजोग छ होइन। राति पनि त्यस्तै मोबाइल सोबाइल पनि चार्ज गर्न पाइएन। मलाई चाहिँ लागिरहेछ उहाँ तल त्यो चाहिँ रुख ढलेछ, रुख भन्दा पनि बाँस ढलेछ, बाँस ढलेर त्यो तार चाहिँ टच भएको जस्तो हुँदैछ होइन। अनि अब भोलि त साउने सङ्क्रान्ति, भोलि भने लुतो पिलो लहर्ने दिन, लुतो पिलो अनिकाल सब लहर्ने दिन हो भोलि चाहिँ। गाउँको बसाइ बिजोग छ बिजोग छ होइन। बेलामा अब पानी पर्दैन, त्यसपछिबाट लाइन ठुस्स गइजान्छ। त्यहीँनिर तार चाहिँ केही भएकै जस्तो छ। म चाहिँ त्यहाँ जाँदैछु। अब साथीहरूले कसैले वास्ता व्यस्त गर्दैन, यस्तै छ, बिजोग छ हौ गाउँमा। सबै बलेको आगो चाहिँ सबैले ताप्छ, कसैले बालेर ताप्दैन। अनि यस्तै हो साथीहरू। अब बत्ती सत्ती हिजो माथितिर चाहिँ बत्ती आइरहेको, हाम्रो घरतिर चाहिँ बत्ती सत्ती पनि नबलेको। राति यसो सामान्य अलिअलि बल्न सफल भयो। अनि कसैले केही खोजी गर्दैनन् क्या हाम्रो गाउँमा त। सब आफ्नो काममा मात्रै व्यस्त हुन्छ, काममा मात्रै व्यस्त हुन्छ कि। अनि यस्तो सामाजिक काममा भनेको त अब त्यस्तै त्यस्तै हो, धेरै बोल्न मिल्दैन होइन। फेरि मलाई दिन्छ नि त, मलाई दियो भने त बिजोग हुन्छ होइन। त्यसैले म धेरै बोल्दिनँ। अनि मलाई चाहिँ त्यस्तै लागिरहेको छ। अब त्यहाँ पहिले जानु पऱ्यो, अनि त्यसपछि यसो गाउँको भतिजो केटाहरूलाई बोलाएर अन्त बाँस फङ फङ काट्नुपर्छ, करेन्ट लाग्यो भने लागोस् त्यसका बाजे। अनि त्यही भएर म चाहिँ सरासरी सरासरी जाँदै गरेको। धुमिरहेको छ यतातिर पनि सब, यता घाँसहरू हरियाली, सब घाँसहरू हरियाली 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 भइरहेको छ। पानी पर्ला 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 जस्तो हुँदैछ, तर पानी चाहिँ परेको छैन। पानी नपरेको कारणले कोदो सोदो मकैहरू, मकै त होइन, कोदो सोदो चरपचिरिप मरिसकेको छ। ल त्यो को मान्छे सुनिसके जस्तो छ त्यो मान्छेले है, बट नथिङ, केही छैन। वास्तविक कुरालाई चाहिँ बोल्दाखेरि कसले के गर्छ भनेर भन्न हुन्छ। ल म चाहिँ जाँदैछु होइन, त्यहाँनिर बाँस ढलेको, बाँस ढलेर चाहिँ दुईवटा तारलाई चाहिँ टच भएको अवस्था मैले चाहिँ यहाँबाट चाहिँ यसो अनुमान गरेको छु। जाउँ त्यहाँ के रहेछ अनि बुझौँला। हो, म चाहिँ आइसकेँ साथीहरू। अब बत्ती नबल्नुको कारण चाहिँ अब बल्ल पत्ता लाग्छ। यहाँनिर बाँस ढलेर तार सार चाहिँ यस्तो भएको रहेछ, अनि कहाँ बत्ती बल्नु त होइन। ल हेर्नु यहाँ माथि तार एकैचोटि कचक
हिजो रातिदेखि नै यसो
कचक कुचुक, त्यही भएर बत्ती बलेन त।
हो। अनि के भयो भने यसो जाबे गएर लाइन आयो, तर झलक्क लाइन चाहिँ आउँछ तर ऊ बल्दैन।
कसले तपाईँले काट्नु भएको र बाँस? बाँस काट्नु भएको?
यो बतासले कति फ्याँक्यो भने त बाटै थिएन, मान्छे हिँड्दैन, के गाडी हुन्छ। त्यो चाहिँ डर लाग्यो। करेन्ट आउँछ होइन?
अँ करेन्ट अहिले लाइन छैन।
हो र?
अँ अहिले लाइन छैन, अहिले काट्दाखेरि मिल्छ, तर कसरी काट्ने भन्ने भयो नि त।
होइन, त्यहाँ गएर झरी जान्छ, बाँस रुख होइन नि त, वेट हुँदैन, कति 5 केजी पनि हुँदैन, 10 केजी हो।
लु काटौँ, अहिले लाइन छैन। अँ लाइन छैन, अहिले काटौँ त, काट्दिनँ, लाइन छैन अहिले।
काट्नु त अनि डर लागेर नि साथी बाँस काट्नुहुन्छ भने लाइन आइरहँदा
होइन लाइन छैन अहिले, कतै लाइन छैन। लाइन आइरहँदा त हुँदैन, अहिले त छैन,
छुयो के हेर्नु न, एउटै भने यसरी टप काटिदिउँ त।
अहिले त छैन त लाइन। काट्दिनँ काट्दिनँ।
यो दुईजना काट्दै यो काट्दै पछि नि।
ल हाम्रो चाहिँ यहाँनिर ल तार चाहिँ एकै ठाउँमा जोल्टिएको छ है। हाम्रो यो सेतो तार, यो यस्तै सेतो तार भनेकै बिजोग हो क्या है, नजाति हो क्या। अब हामीले चाहिँ पहिले नै बालेको, त्यसैले पुरै मरिसकेको रहेछ नि त त्यहाँनिर। त्यो अब हाम्रो फाइबर चुडिने हो कि भन्ने डर भइरहेको छ, तर नचुडिनु पर्ने, त्यो उसले थाम्छ होला सायद। अब दाइले चाहिँ त्यहाँ गएर काट्दै हुनुहुन्छ। गाउँमा यस्तै बिजोग छ क्या, छ्या तेरि मलाई घरिघरि अन्त रिस उठ्छ त। दाइले चाहिँ त्यहाँ काट्दै हुनुहुन्छ। अब त्यो काटे झारिसकेपछि चाहिँ अनि हामीले त्यो तारलाई कसरी जोगाउने भन्ने कुरा हुन्छ। त्यो अर्को फाइबर छ हाम्रो, यो चाहिँ वेब सर्फरको फाइबर पनि छ।
अलिक अलिक नि हाल्दै हाल्दै
अब त्यसलाई पनि हामीले चाहिँ एकदम जोगाउनु पर्ने हुन्छ। करेन्ट ल ल ल ल
यो पनि ढालिदिनु होइन, यसले पनि ठोकिरहेको छ,
अँ ढालिदिनु। ल यो चाहिँ ढलिसक्यो। हाम्रो माथि तार चाहिँ छुट्टी। ल ल ल ल अहिले लाइन छैन, लाइन नभएको मौकामा हामीले त्यही मौकामा चौका हानिहालेको छौँ यहाँनिर। ओहो ओहो ओहो, ल तार छुटिसक्यो होइन है माथि।
अरू त ढल्दैन होला। ल तार ल्याएर उकालो तन्काइदिन्छु, डर लाग्यो हिजो जसो होइन, अरू यहाँनिर खाने मान्छे
ल हाम्रो अब चाहिँ सायद बत्ती बल्छ होला होइन। हावा हुन्डरी यस्तो थियो, हावा हुन्डरी हिजो। अब वहाँनिर त्यसलाई चाहिँ अलिक उयो गर्नुपर्छ हामीले, टेक्निसियनहरू आएको बेलामा, विद्युतको मान्छेहरू आएको बेला त्यहाँको त्यो तारलाई चाहिँ थोरै तल झार्नुपर्छ जस्तो छ।
मैले ढलेको दुई घानाले बाटो छेक्यो सडक। यो त के भयो उपहरू के भन्छ नि, आन्दोलन गरेको छ क्या, बाटो गाडी पनि छेक्यो लाइन पनि मार्यो
ए कसले चाहिँ आन्दोलन गरेको त यो?
है।
कसले आन्दोलन गरेर त यो?
खै कसले गर्यो
तपाईँले बारी छेउमा हुनुहुन्छ कि तपाईँले गर्नुभएको?
होला यो बाँस? अब नढाली नहुने रहेछ। हिउँ ढाल्ने भनेको अब हिउँदमा अरिङ्गलले चिलेर नि त आँखा आँखामा, अनि त्यो नढालेको कि
अरिङ्गाल थियो यहाँ, अरिङ्गाल थियो र?
होइन। कालो अरिङ्गललाई चाहिँ त्यो उहाँ छ नि त, अहिले पनि फैलेको छ, कहाँ छ गोला देखाएको छैन त्यो के छुच्चा खालको खाटो लामी जस्तो हुन्छ त्यो खालको छ।
ए अँ ल अब चाहिँ हाम्रो भरेदेखि बत्ती बल्छ होला।
के भन्नु
ल साथीहरू, अब मैले चाहिँ त्यो अर्को बाँस तान्नुपर्छ होइन। ल यो पनि बाँस तानिसक्यो दुईवटा। गाडी डिस्टर्ब हुन्छ अहिले। ल बिजोगले बाँस तानियो, दुईवटा बाँस यसरी लामो पनि कति लामो लामो बाँस रहेछ यिनीहरू त होइन, बबाल बबाल लामो रहेछ। ओहो यसो चाहिँ टक्कै चाहिँ तार कहाँ परेको थियो भने यहाँ यता तार परेछ, त्यही भएर यो डढिरहेको छ सबै, यस्तो तरिकाले डढेछ हिजो है। ल अब चाहिँ बत्ती आएपछि हाम्रोतिर बल्छ। आमामामा यस्तो हुँदै बसिरहेछ नि त गाई चाहिँ, हेर्नु त यहाँ पुगेर अड्केर यहाँ पुरै रुखै मरिसकेको रहेछ। अब भने हाम्रो बत्ती बल्छ, तर बत्ती चाहिँ आउनु पर्यो, कतिखेर बत्ती आउँछ थाहा छैन। मोबाइलमा चार्ज चाहिँ टिनिक्कै भइसक्यो, सकिसकेको छ। अब सायद मोबाइल पनि एकछिन अफ हुन्छ, सटडाउन हुन्छ। ल अब यहाँ दाइले चाहिँ घाँस काट्दै हुनुहुन्छ। हिजो यति नथाहा पाएर हो भने त राति यति थाहा पाएको त आएर प्लाक प्लुक काटिहालिन्थ्यो, काटेर बत्ती बलिहाल्थ्यो। अब मोबाइल चार्ज त गर्न पाइन्थ्यो, मोबाइल चार्ज पनि गर्न पाइएन। ल यस्तै छ गाउँघरको जिन्दगी, बिजोग रमाइलो छ, बिजोग रमाइलो छ।
उमेर भयो क्या 20-22 वर्षमा बल हुँदो रहेछ।
अनि तपाईँले सबैभन्दा धेरै काम गरिराख्नुपर्छ। अब बुढो हुनुभयो भने अब तपाईँको बल तरान सकिसक्यो।
अनि पसरा खसरा नागेपछि नि बल घट्छ भन्थ्यो आपाले, निर्मल बाजेले भनेको।
बल घट्छ भन्थ्यो। अहिले त म त 60 पुग्नु आँट्यो, अनि म अहिले 30 केजी बोरालाई नाम्लो चाहिन्छ फेरि
अनि पहिले 100 केजी बोक्नु भएको, अब बल घट्यो नि त दाइ।
तपाईँले कति बोक्नुहुन्छ?
म त बोक्दिनँ दाइ, म 30 केजी। अझ हामी त खालि बाइकमा हिँड्ने बानी भएर के को भारी बोक्नु, भारी बोक्नै सक्दैनौँ नि हामी।
होइन, छोटो यात्रा त पैदलै हिँड्नुपर्ने हो, तर कति आधी घन्टाको बाटो पनि बाइकै हिँड्नु नि त।
खै हिँडिँदैन। अँ बाइकमै
अहिले डाँडागाउँ जानु पऱ्यो भने
बाइकै चाहिहाल्छ नि अहिले डाँडागाउँमा जानु पऱ्यो भने त। तपाईँहरू अझै पनि डाँडागाउँ 50 केजी बोकेर पुग्नुहुन्छ होला तपाईँ दाइ?
50 केजी त नाम्लो लाएर त पुग्छु सब।
ए हामी त सक्दैनौँ दाइ।
अहिले 60 पुगेको छैन, 59सम्म नेपालको कानुनले भनेको छ नि त, श्रम गर्ने भनेको छ। 59 वर्षसम्मलाई अरे टन्नेरी नै उ नै भन्छ काम गर्न सक्ने।
अनि तपाईँ अब 60 वर्ष पुग्नु हो?
अहिले म कति 24ले कति भयो?
24, 84, 24, 8,
58 हो, ए 57 58 कति
24 भनेपछि उता कति भयो अरे? 72, 58। अझै एक वर्षमा काम गर्ने बेला रहेछ तपाईँको त।
ओ क्या यो काम गर्ने मान्छेलाई ऊ त ऊ मगरमाई लाएर हामी सँगैको ऊ जान्छ त काठमाडौँ झापा काम गर्नु, म त हरेस पो लाग्छ। अब 50 केजी भएन, अब त्यो रोडमा 50 केजीको हुन्छ नि त्यो बालुवा गिटी सिमेन्ट घोलेर चाहिँ यसरी त्यो मिसिनमा लाउनु पर्छ।
तपाईँ
बिचमा गएर मैले अजयलाई पठाइदिएको काभ्रे भन्ज्याङमा
ए अब छोराहरू ठुल्ठुलो भइगयो त।
50 केजी यसरी मिसिनमा लाउनुपर्छ। के हो 50 केजी त होइन, म मेरो यो लडेर गएको छैन, अनि म 30 केजी पनि सक्दिनँ, थाप्लोमा चाहिँ 50 केजी पनि पुग्छु। अनि यो लडेको ए यसपालि बजारिँदा यो सब भयो, यो कता कता 100 गऱ्यो भने एक महिना बस भन्छ मलाई। यो के
अब नगर, काम नगर्नु त अब छोरा भतिजाहरूले गरिहाल्छ नि। अब तपाईँ दुःख गरे को गरे गर्नुहुन्छ त धेरै।
होला म काम गर्छु। अनि उदु जति पनि बल छैन,
तपाईँहरूको बल सबै
उदुले ल्याएको हो, उदुले बोकेर ल्याएको ढुङ्गा नि म पर्खा लाउनु सक्दिनँ।
अब सबै छोराहरूतिर बल गइगयो नि तपाईँको। ल गाइज, मेरो चाहिँ दाइसँग सामान्य कुराकानी भयो। अब दाइले चाहिँ म पहिले जति काम गर्न सक्दिनँ भन्दै हुनुहुन्थ्यो। अब वास्तवमा पनि बुढा भइसक्नु भयो भनेको चाहिँ एकदम पाको भइसक्नु भएको छ नि त। अब 60 वर्ष पुग्न लाग्नु भएको छ दाइ, अनि त काम गर्न सक्दिनँ भन्दै पनि दह्रो काम हानिराख्नु छ अझ बुढाले। ल यता मासतिर यो चाहिँ मेरो गाउँ भयो होइन, यो सिन्कौली तेजपत्ता। अनि यो चाहिँ मेरो बाटो है, मेरो घर जाने बाटो। म चाहिँ यो बाटैबाट जान्छु। अनि बुढाले मलाई चाहिँ कति भारी बोक्न सक्छ भनेर सोध्दै हुनुहुन्थ्यो। म चाहिँ भन्दै 30 केजी भन्ने, 30 केजीभन्दा धेरै बोक्छु नि, अहिले पनि बोक्नु 50 केजी त बोकिदिन्छु, तर बोकेरै हिँड्न चाहिँ सक्दिनँ होला, तर पनि बोक्नै पऱ्यो भने चाहिँ बोकिदिन्छु है 50 केजी अझै पनि म। बरु बच्चाको अवस्था, बच्चाको बेला मैले पनि 1 क्विन्टल बोकेको नि त पहिले। अब पनि पहिले एकदम त्यो दिनहरू त्यस्तै हो होइन, दुःख दरिद्र, ल दुःख दरिद्र त्यस्तै थियो, बिजोग थियो, भन्नको लागि खान नपाइने त्यो अवस्थामा। अनि त्यतिखेर हामी चाहिँ घोरेटो बाटो भन्थ्यौँ, बाटो खन्थ्यौँ। त्यतिखेर पनि हुरेन्डेक संस्थाले बाटो खनाएको थियो चामल दिएर। अनि त्यो अवस्थामा चाहिँ बाटो खन्दा बाउ चाहिँ पहिलेदेखि नै बिरामी हुनुहुन्थ्यो मेरो। म बच्चै, सानो बच्चै हुँदादेखि मेरो बाउ बिरामी, अनि म चाहिँ बाटो खन्न जाने। अन्त त्यहाँ गएर चाहिँ पुरा चामलको गोदाममा बोक्सेमा चाहिँ खाद्यको एउटा घर थियो होइन, हुरेन्डेकले चामल बाँड्ने, त्यहाँबाट चाहिँ चामल बोकेर चाहिँ निकाल्नुपर्ने बाहिर। अनि अहिले पो 25 केजी गएको छ, त्यो अवस्थामा 25 केजी थिएन, 1 क्विन्टलको 100 केजी गएको थियो। 100 केजीको चामलको भारी बोक्ने हुनाले गर्दाखेरि, चामलको बोरा बोक्ने भएको कारणले गर्दाखेरि पुरै मेरो ढाड चाहिँ कडाक गरेको थियो क्या। अनि त्यो अवस्थादेखि त्यहाँदेखि अहिलेसम्म मेरो ढाड दुखिरहेको छ। यस्ता बिजोगका दिनहरू पनि खेपियो। ल त्यस्तै त्यस्तै छ है साथीहरू। अनि ल अब म चाहिँ फर्किसकेँ, म मासतिर हिँडे हो अब चाहिँ।
को कोदो रोपिहाल्यो त्यहाँ, थाहा भएन को कोदो रोप्यो। म चाहिँ अब निस्किँदैछु, अब घर जानुपर्छ। घर गएर आज फेरि मेरो गाउँतिर जाने काम छ, धोद्रेतिर फेरि जानुपर्ने छ। धोद्रेमा चाहिँ आज त्यहाँ अर्थिङ गर्ने काम छ मेरो, अर्थिङ गर्नुपर्ने छ त्यहाँनिर चाहिँ गएर होइन। त्यस्तै हो, फुर्सद छैन, एकैछिन फुर्सद छैन गाइजहरू। अब धोद्रे अर्थिङ सर्थिङ गर्न जानुपर्ने छ। त्यो सबै अब खानासाना खान्छु। अनि बत्ती सत्ती पनि आएको छैन, बत्ती सत्ती आएपछि चेक गर्नु पर्छ, पावरहरू चेक गर्नुपर्छ। त्यस कारणले बत्ती भए सजिलो हुन्छ भनेर भने हो। ठिकै छ गाइजहरू, भिडियो हेर्दै गर्नु होला है। गाउँघरको विशेषतै यो साथीहरू। अब म तल पुगेको थियो, थाकियो गलियो। अनि यहाँ टक्क ढुङ्गामा एकदम राम्रो यस्तो राम्रो ढुङ्गाहरू हुन्छ। अनि ढुङ्गामा बसिरहेको छु। यत्रो बाटो घुम्दै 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 आएको हो नि त म। अनि थाकेँ, स्या स्या स्याती भएँ। अनि त्यसपछि ढुङ्गामा टक्रक्क बसिरहेको छु। यस्तो ढुङ्गा चाहिँ बवाल ढुङ्गा छ होइन। अनि चाहिँ ढुङ्गामाथि बसेको। यो चाहिँ के हो होला यस्तो, यो पिँडालु हो कि माने हो? यसको चाहिँ तरकारी खान पनि मिल्थ्यो, तर यो चाहिँ छिपिसकेको रहेछ। ल म चाहिँ यस्तो ढुङ्गाहरू हुन्छ कि गाउँघरमा चाहिँ, अनि यस्तो ढुङ्गा भनेको हाम्रो गाउँको सुन हो यो ढुङ्गा। अनि हामी चाहिँ ढुङ्गामा त थच्याक्कै यसरी बस्छौँ। के आनन्द भइरहेको छ, मन्दगति हावा चलिरहेको छ, म यहाँ बसिरहेको छु। अनि रमाइलो रमाइलो भइरहेको छ। त्यो बुलेरो अघि आएको भए म त बुलेरोमा चढेर फुत्तै मेरो घरमा पुग्थेँ। अहिले आएँ बुलेरो पनि कहाँ आउँदै रहेछ, बरु त्यतै बसिरहेको हुँदो रहेछ, थाक्थिनँ त भनेर अलिक भन्नु मिल्दैन, एक्सर्साइज हुन्छ। त्यसैले म चाहिँ बिहान बिहान हिँडिरहेको छु। अब त्यो बुलेट चाहिँ बाटो जान्छ, म त्यसलाई हेरिरहन्छु कि म अगाडि घर जान्छु। यस्तो बाटो छ, भाले पनि भाग्दैछ, मलाई काटेर खा खा भन्दैछ। ल अहिले चाहिँ लगभग कति बजेछ भन्दाखेरि 3 बजेछ, लगभग भन्दा ठ्याक्कै 3 बजेछ। अनि म चाहिँ अहिले धोद्रे गाउँमा छु। अनि फुस्रे फुस्रे भएर यस्तो भएर यहाँ अर्थिङ सकेको छु यहाँनिर चाहिँ। यहाँ माथि यसो काम चलाउ सरकार बनाएर अनि अर्थिङ गरिसकिएको छ। ल अब हामीले चाहिँ यहीँभन्दा यहाँभित्र मुनि खनेर अनि सम्पूर्ण सामग्रीहरू हालेको छौँ यहाँनिर, तामा नुन सबै कुरा छ। ल अब यहाँबाट चाहिँ दृश्य निहाल्दा यस्तो छ। अहिलेसम्म पानी हल्का हल्का पऱ्यो, अहिले चाहिँ पानी रहेको छ। अनि यहाँ रुद्राक्षको बिरुवा कति फलिसकेको छ, यता थुप्रो बिरुवाहरू छ। अनि यता काँक्राहरू आम्मामा भुर्रुरुरुरु यो हुने बिरुवाको चिल्लो पात भने जस्तै काँक्रै काँक्रा, बोट चाहिँ छैन, यत्रो मात्र रहेछ काँक्रा चाहिँ। तर यतै फलिरहेछ, झुन्डिरहेछ यहाँ, यी त्यतै लडिरहेछ, कतिलाई यहीँ झुन्डिरहेछ है। यी हेर्नु न यहाँ काँक्रै काँक्रा, काँक्रा यहाँ त तलतिर फेद फेददेखि नै फलेको रहेछ कि अचम्म खालको। अनि त्यहाँनिर एउटा हामीले हरियो काँक्रा देखिरहेछौँ, त्यहाँ छ हौ भने हाम्रोमा चाहिँ काँक्राको बोटै छैन, बोट पनि छैन। घरमा चाहिँ अलिअलि देखिरहेको थिएँ। अब फेरि खै के गर्ने, यता परतिर जाने कि भन्ने कुरा छ। त्यही अर्थिङ सर्थिङ गर्नलाई। ल त्यस्तो छ गाइज, भिडियो हेर्दै गर्नलाई। मलाई पनि मासु भात ल।
मासुको चोक्का त छैन।
के छैन?
मासुको चोक्का त छैन।
हुन्छ, चोक्टा नआउँदा झोल मात्रै भने पनि हुन्छ। कसरी हो मासु भातको कति पर्छ?
1000 रुपियाँ।
हुन्छ, 1000 रुपियाँमा पनि दिन्छु। भोक लागेको छ, कहिले ल्याऊ त?
छैन हामीहरू।
ल साथीहरू, अहिले चाहिँ मजाले घाम लाग्दैछ है। अब बेलुका बेलुका भयो, ठ्याक्कै 4 बजेछ। अनि 4 बजेकोले अहिले चाहिँ यस घाम लागिरहेको छ। अनि के हो यता पुरै वाइफाईको आन्द्रा भुँडी निस्किरहेको छ, तर हाम्रो वेब सर्फर चाहिँ ठिक छ, केही भएको छैन।
अनि ल मौसम हेर्ने भने यहाँको मौसम हेर्ने भने यस्तो आनन्दको छ। अनि मैले लगभग दुई घर सकिसकेँ, अनि फेरि उहाँ पर छ। अब यो बोकेर फेरि पनि हिँड्दैछु। ल त्यो चाहिँ हेर्नु पऱ्यो कस्तो छ। अलिक सजिलो छ भने आजै गर्नु पऱ्यो, अनि अलिक अप्ठ्यारो अप्ठ्यारो खालको छ भने आज नगरी भोलि गर्नु पर्ला जस्तो लाग्दैछ। लगभग दुई घर त नभनौँ, एक घर चाहिँ मजाले गरेँ, एक घर त त्यत्तिकै यसो सामान्य त्यस्तै अवस्था रहेछ। अनि त्यही भएर छोडेर अब हिँड्दै गरेको हो। गाउँतिर यसो छुट्टीको सदुपयोग भइराखेको छ साथीहरू, सधैँ यस्तै सदुपयोग भइराखे त हुन्थ्यो भनेर त भन्न मिल्दैन। म चाहिँ एकदम व्यस्त हुन्छु, हिजो आज भ्याउँदै भ्याउँदिनँ कि। हिजो अस्ति अस्ति त्यता गइयो, त्यतातिर चाहिँ विशेष वाइफाईको लागि हाम्रो वाइफाई चाहिँ उता उहाँ तल स्कुलसम्म भन्दा त्योभन्दा तलसम्म पुगेको छ हाम्रो चाहिँ, उहाँ तलसम्म पुगेको छ है। अब यहाँ माथि थाले चौर भयो, अनि थाले चौर थाले चौर हुँदै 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 ज्यामिरे, ज्यामिरे हुँदै हुँदै खानी डाँडा, खानी डाँडा हुँदै डुकुरचुङ, अनि डुकुरचुङभन्दा तलतिर किउरेनी, ल योभन्दा तलतिर पनि छ है किउरेनी छ उता चाहिँ। अहिले चाहिँ घाम लागेर एकदम बबाल छ भने पारी देखिँदै गरेको त्यो जति पनि देखिएको त्यो कुहिरोहरू हुस्याहरू यिनीहरू चाहिँ खोटाङ हो, खोटाङ खोट्याङ खोट्याङ। ल म चाहिँ यतातिर हाम्रो कान्छा बाबुको घरतिर लागेँ। ल साथीहरू, म चाहिँ अहिले घर आइपुगेँ, एकदम बेलुकातिर आइपुगेँ घर होइन, बेलुका भन्दा पनि राति घर आइपुगेँ। अनि आज थकाइ लागिरहेको छ पुरै, हातहरू दुखेर, अनि काम गरेर आएको आज चाहिँ, अनि त्यही भएर थाकिरहेको छु आज चाहिँ। अब बत्ती पनि आउने जाने आउने जाने भइरहेको छ। अब यस्तै छ साथीहरू, आजको मेरो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यतै कमेन्ट गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने Yograj 9 Vlog YouTube channel subscribe गर्नु होला, भिडियो मन परे लाइक सेयर अनि त्यो तल आउने कमेन्ट गर्नुहोला भन्दै bye, see you next video.